को अनुरोध साथीहरू र विश्वविद्यालयसँग सम्बद्ध सम्पूर्ण निकाय प्रमुखहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। समयको हिसाबले हामीले आमन्त्रण गरेको भएतापनि यो सभालाई।
धन्यवाद शिक्षा सचिव प्रधानमन्त्रीज्यू र सभाकुलपति मन्त्री, माननीय सभासदज्यूहरूलाई। र आजको सभामा हामीले खास खास चाहिँ।
आजको खास एजेन्डा नीतिहरू पारित गर्ने हो।
जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ, हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउन तपाईँको दायित्व हुन्छ कि हुन्न?
राख्नुहोस्, छलफल गरौँ, तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हुन्छ?
अब दोस्रो एजेन्डा पढेर सुनाउने अनुमति चाहन्छु। तेस्रो बुँदा पढ्ने अनुमति चाहन्छु।
एजेन्डा वितरण भएन भन्ने कुरा त अब सभासद साथीहरूले पहिले नै वितरण भएको एजेन्डा हो। त्यसमा कुनै एजेन्डा यदि थप भएको भए कुनै, नत्र भने त्यति बेरै वितरण भएको एजेन्डा हो यो। उस बेला नीति कार्यक्रम भन्ने जुन आएको थियो त्यो मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ। अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ, प्रक्रिया मिलेन भने प्रक्रियागत छलफल पनि गर्छौँ। अहिले प्रश्न एजेन्डा पारित गर्ने कुरा हो। सबभन्दा जेठो, सबभन्दा ठुलो नेपालको एउटा गौरव विश्वविद्यालय हो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढाएको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। हामीले छलफल गर्ने, तर छलफल चाहिँ प्री सिनेट भन्नुभयो नि, फाइनल छलफल प्री सिनेटमा गर्नुहोस्, त्योभन्दा अगाडि इन्फर्मल कुराहरू गर्नुहोस् साथीहरूले, यहाँको व्यवस्थापन र अरू सिनेट मेम्बरहरूले। अर्को कुरा सिनेट मेम्बरहरूको आफ्नै सक्रियता पनि चाहियो। खालि सूचनाको हक पाइन्छ कि पाइँदैन भनेर अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ, इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है। हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुन सक्छन्। त्यस्तै गरेर 8 नम्बरको मुद्दामा अहिले सिनासको तर्फबाट देखियो कि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन रहेछ।
अथवा क्लास अफ इन्ट्रेस्ट त्यहाँ देखियो। शिक्षा क्षेत्र मुक्त मनले चल्न पाउनुपर्छ, मुक्त मनले। तर मुक्त मनले चल्दा नियम कानुनभित्र, प्रक्रियाभित्र चल्नुपर्छ। साथीहरूले उठाउनुभएका प्रश्नहरू त्यो। अर्को कुरा, त्रिभुवन विश्वविद्यालयको सर्वोच्च संस्था, संस्थागत हिसाबले सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति यसैले पास गर्छ, कार्यक्रम यसैले पास गर्छ, बजेट यसैले पास गर्छ, जस अन्तर्गत त्रिभुवन विश्वविद्यालय चल्छ। त्रिभुवन विश्वविद्यालय मातहतका सम्पूर्ण शिक्षण संस्थाहरू यसै अन्तर्गत चल्छ। यो स्वायत्तता व्यक्तिगत होइन, यो सिनेटको स्वायत्तता हो। सिनेट मार्फत प्रत्यायोजन गर्दै लगिने, अधिकार प्रत्यायोजन गर्दै लगिने स्वायत्तता हो सिनेट मार्फत। कुलपतिले पाएको अधिकार दुईटा कुरा छ। एउटा कानुनले कुलपतिलाई अधिकार दिया होला, अर्को सिनेटले अधिकार दिएको हुन्छ। अध्यक्षको हैसियतले गर्ने काम कर्तव्य छन् नि त, त्यसलाई अरू साथीहरूले पनि, सहकुलपतिले पनि कानुन मार्फतै अधिकार पाएको हुन्छ, कानुनबाटै। उपकुलपतिले पनि, रेक्टरले पनि, रजिस्ट्रारले पनि, डिनहरूले पनि, सबैले पनि कानुन अन्तर्गतै अधिकार पाएको हुन्छ। आफ्नो आफ्नो ठाउँमा सबै स्वायत्त छन्। अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो, अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिरहेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन। तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भन्नुला, तपाईँको कुरा सुन्छु भन्नुला, तपाईँ एकछिन पर्खिनुहोस् भन्नुला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि। सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ नि त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ। त्यो मेरो कामभित्र पर्छ। त्यसो गर्दाखेरि हस्तक्षेप हुँदैन। साथीहरूले प्रश्न उठाउनुहुन्छ, हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउनु यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर। अब हस्तक्षेप होइन, निर्णय गर्छ नि त यो संस्थाले। कुलपतिलाई कुनै कुनै मन नलागेका कुरा पनि यसो गरौँ भनेपछि त मैले साथीहरूले भन्नुभयो यसो भनेर ध्यान दिनै पर्छ। खुरुखुरु पास भयो पास भयो भनेर हुँदैन। त्यसै गरेर अब उपकुलपतिजीलाई लाग्यो होला यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर, पाए हुन्थ्यो भनेको गर्न पाउनु चाहिँ विश्वविद्यालयको स्वायत्तता होइन। त्यसो भएर त्यो कुरालाई चाहिँ छुट्याउनुपर्छ है, छुट्याउनुपर्छ। हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई प्रभावकारी सुदृढ बनाउनुपर्छ। हिजो मात्रै पनि अखबारमा छापियो, प्रधानमन्त्रीको हस्तक्षेपले गर्दाखेरि विलम्ब भयो। अहिले पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मैले जहिले भन्ने पनि त्यही हो। अस्तिका दिन बेलुका भेट भएको थियो, मैले भनेको थिएँ मेरो कुनै हस्तक्षेप छैन, चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा, तर मेरिटोक्रेसी साँच्चैको होस्, मैले त्यो त भन्नै पर्छ, मेरिटोक्रेसी साँच्चैको होस् र मेरिटोक्रेसी अनुसार मानिसको सेलेक्सन होस्। चलाउने कसरी त्यो कुरा पनि ख्याल राख्नुहोला। यथार्थमा विद्यार्थी साथीहरूलाई लाग्ला हामी विभिन्न सङ्गठनसँग आबद्ध छौँ भन्ने लाग्ला, कोही पनि यहाँ भएको मान्छे आस्था कतै केही नभएको कोही पनि छैन। आस्था त हुन्छ त मान्छे। उहिले प्लेटोले भनेका थिए, 2500 वर्ष अगाडि प्लेटोले भनेका थिए सबै मानिसहरू राजनीतिक हुन्, राजनीतिक प्राणी हुन्, मानिस भनेकै राजनीतिक प्राणी हो भनेको थियो। प्रश्न के हो भने यहाँ त्रिभुवन विश्वविद्यालयमा आएर मैले मेरो पार्टी होला कुनै, मेरो पार्टी छ भनेर मेरो पार्टीका कुरा गर्ने, मेरो पार्टीका काम गर्ने होइन, यहाँ आएर विश्वविद्यालयको काम गर्नुपर्छ। मैले अरू साथीहरूले पनि त्यस्तै हो। के उद्गम थियो, के जात, के थर, के राजनीतिक उद्गम, कुन विद्यार्थी सङ्गठनमा हिजो काम गर्थ्यो, कुन कता काम गर्थ्यो, त्यो बेग्लै कुरा होला। तर यहाँ यो सिनेटमा आएपछि हाम्रो ध्यान विश्वविद्यालयको उन्नयनमा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। त्यस हिसाबले सबैले काम गरौँ भन्ने कुरा हो। कुनै हस्तक्षेप गरेर विलम्ब भएको चाहिँ होइन। यदि मबाट हस्तक्षेप भएको छ भन्ने हो भने, त्यस कारणले भन्ने हो भने त्यो चाहिँ होइन। अन्त कहाँबाट भयो मलाई थाहा छैन, तर नाम आउँछ सधैँ मेरो। जो मैले हस्तक्षेप गर्दै गर्दिनँ भनेको छु, निकाल्नुहोस् न नाम। तर फेरि पनि म के भन्छु भने मैले तपाईँलाई अलिकति बढी प्राइभेटली भन्ने कुरा थियो, यहाँ त्यो विषय आयो र के भएर पो विलम्ब भएको भन्नुभयो। अहिले भर्खर पनि स्पष्टीकरण दिनुभएको थियो नि, कुनै के भएर विलम्ब भयो भन्नु, अरू के भयो मलाई थाहा छैन, मबाट हस्तक्षेप भएको छैन, हुँदैन। तर मैले मेरिटोक्रेसी हुनुपर्छ त भन्छु नि त, त्यति त्यो भन्दिनँ मैले। अनि कुलपतिले उपकुलपतिलाई राम्ररी काम गर्नुहोस्, निष्पक्ष भएर काम गर्नुहोस् भन्दैन। अनि अटोनोमी भनेको उपकुलपतिको हुने, कुलपतिको नहुने। कुलपति चाहिँ युनिभर्सिटीभित्रको होइन र। त्यसकारण कुलपतिको मुख्य दायित्व के हुन्छ भने विश्वविद्यालय अप्ठ्यारोमा नपरोस्, राम्ररी अगाडि बढोस् भन्ने कुरामा कुलपतिले ध्यान दिन्छ, प्रश्न गर्छ। त्यसो गर्दाखेरि इन्टरफेयर ठान्नु हुँदैन।